गन्तव्यहीन भएरै जीवन जिइरहेका ती कोपिला, साना साना कोपिलायुक्त नानी बाबुहरू जसले फक्रिने एउटा सुन्दर स्थान पाएका थिएनन्, उनीहरूलाई आश्रममा ल्याएर फुलसरी फक्र्याइएको छ, जहाँ अहिले घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य र सामान्य आधारभूत आवश्यकता उहाँहरूलाई दिइरहेको छ। करिब 82 जना अनाथ बालबालिकाहरू अहिले ललितपुरमा हुनुहुन्छ। ती अनाथ बालबालिका र ज्येष्ठ नागरिकहरूको जीवन रक्षाका लागि र उनीहरूलाई एउटा बस्ने घर र जीवनभरका लागि एउटा घर दिनका निम्ति यो भवन निर्माण गर्ने परोपकारी उद्देश्य एउटा मानव उद्देश्य हो भने, त्यसैगरी माधव उद्देश्य हामी सबैको हृदयमा, हृदय रूपी कमलमा भगवानप्रतिको श्रद्धा भाव बीजारोपण गराउने, भगवानप्रतिको आस्था अझ मजबुत बनाउने र सनातन धर्म, संस्कार, संस्कृति, हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो रीतिरिवाज, हाम्रो परम्परा र हाम्रो मौलिक सभ्यताहरूको उजागर गर्ने अर्को महत्त्वपूर्ण उद्देश्य हो। यही दुवै उद्देश्यबाट यो कर्म प्रारम्भ भइरहेको कुरा जानकारी गराउँदै अब भने सम्पूर्ण रिक्सा चालकज्यूहरू आफ्नो रिक्सामा बसिदिनुहोला यो आग्रह गर्दै म आजको कार्यक्रमलाई अगाडि बढाउँदैछौँ र भागवतहरू सबैजनालाई हृदयबाट हार्दिक हार्दिक स्वागत गर्दै सम्पूर्णलाई यो महत्त्वपूर्ण कर्ममा उपस्थित हुनुभएकोमा ससम्मान प्रेम भाव अर्पण गर्दै म मञ्च सञ्चालक उद्घोषक कोश भारद्वाज आजको औपचारिक कार्यक्रमलाई प्रारम्भ गर्न चाहन्छु। कुनै पनि कार्यक्रमलाई औपचारिक रूपमा प्रारम्भ गर्दाखेरि उक्त कार्यक्रमको सभा अध्यक्षको आसन ग्रहण अत्यन्त अपरिहार्य हुने भएको हुनाले श्री मानव सेवा फाउन्डेसनले आयोजना गरेको ऐतिहासिक श्री पशुपति काेटीहाेम 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञको आजको रिक्सा र्याली यो कार्यक्रमको सभा अध्यक्षको आसन ग्रहण गरिदिनका निम्ति आदरणीय व्यक्तित्व मूर्धन्य विद्वान पण्डित श्री गुरु केदारनाथ देवकोटाज्यूलाई म सभा अध्यक्षको आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु, जसले बडा सुन्दर ढङ्गबाट रामकथाको दिव्य गानहरू, श्लोकहरू गान गरेर हामीलाई साँच्चीकै पुलकित बनाउनुहुन्छ। धेरै धेरै सम्मान छ र सभा अध्यक्षको आसन ग्रहणका निम्ति निवेदन गर्दै सभा अध्यक्षको अनुमतिसँगै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यसै गरी आजको कार्यक्रमको प्रमुख सभानायकका रूपमा हाम्रो बीचमा संहिता शास्त्री अर्जुन वास्तोला गुरुदेवको आगमन भएको छ, जो अत्यन्त मूर्धन्य विद्वान हुनुहुन्छ, धर्मवीर हुनुहुन्छ, धर्मरक्षक हुनुहुन्छ। आदरणीय पूज्य गुरुवरको चरणकमलमा कोटि कोटि नमन र वन्दन गर्दै प्रमुख सभानायकको आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया जोरदार ताली बजाइदिनुहोला। सुप्रसिद्ध गायिका अहिले हामी सँगसँगै भजन गायन क्षेत्रमा अगाडि बढ्नु भएको छ। भनौँ कि हाम्रो मानव सेवा फाउन्डेसनले आयोजना गर्ने हरेक कार्यक्रमलाई उत्तिकै रूपमा गुण लगाउनु भएको छ। आदरणीय गीता देवीज्यूलाई जोरदार तालीसहित विशिष्ट अतिथिको आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै धेरै सम्मान छ। मैले अग्रभागमा देखिरहेको छु, साँच्चीकै यो समाजमा भरेका, समाजमा विभिन्न क्षेत्रमा भएका हरेक खालका गतिविधिहरूलाई आम जनमानसका बीचमा जस्ताको तस्तै छर्लङ्ग प्रस्तुत गर्ने मिडियाकर्मी साथीहरू, आज यो काेटीहोमलाई विश्वव्यापी बनाउन, यो काेटीहोमलाई हरेक जन जनको हृदयमा पुर्याउन, यो काेटीहोमलाई साँच्चीकै कोटी होममय देश बनाउनका निम्ति कसैको महत्त्वपूर्ण भूमिका छ भने त्यो हाम्रो टेलिभिजन कर्मी, हाम्रा सञ्चारकर्मीहरूको भूमिका छ। तसर्थ विभिन्न क्षेत्रबाट पाल्नुभएका सञ्चारकर्मी, मिडियाकर्मी, इलेक्ट्रोनिक्स मिडिया, छापा मिडिया, अनलाइन मिडिया, त्यसै गरी विभिन्न मिडियाकर्मी साथीहरूलाई म हार्दिक सम्मान व्यक्त गर्दै एकमुष्ट रूपमा जोरदार तालीसहित आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी विभिन्न क्षेत्रबाट पाल्नुभएका संस्थागत उपस्थिति जनाउनुभएका आदरणीय संस्थाका व्यक्तित्वहरूलाई पनि हृदयबाट उच्च सम्मान व्यक्त गर्दै म जोरदार तालीसहित यथास्थानमा आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। साँच्चीकै आफैमा मूर्धन्य विद्वान हुनुहुन्छ संहिता शास्त्री अर्जुन वास्तुला गुरुदेवलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र ध्वनि यन्त्र सप्रेम समर्पण गर्न चाहन्छु।
हरि ओम सदयति सिन्दूरवदन देव यत्पाद पङ्कजस्मरणं बासर्मनिरिभं तं साम्राशिं नाशयति विघ्नानां। शुक्लाम्बरं धरं विष्णु शशिवर्णं चतुर्भुजं प्रसन्नवदनं ध्यायेत् सर्वविघ्नोपशान्तये। चतुर्वदनो ब्रह्मा दिबाहुरुपरो हरि आभालोचन शम्भुर्भगवान् बादरायण। हो लक्ष्मीरेस्य परिग्रह कमलभूषण गरुत्मन रथ पौत्र चन्द्र विभूषण सुरगुरु शेष शय्यासना ब्रह्माण्डं वरमन्दिरं सुरगणा यसे बहु सेवका सत्रैलोक्य कुटुम्ब पालन पर कुर्यात् सदा मङ्गलम। ब्रह्मा वायुगिरीश शेष गरुडा देवेन्द्र कामौ गुरु चन्द्रार्कौ वर्णौ अनलो मनुमौ वित्तेश विघ्नेश्वरौ नासत्यौ नैऋतमरुगणिता पर्जन्य मित्रादया सैत्विकासुरपुङ्गवा प्रतिदिनं कुर्वन्तु वो मङ्गलम्। ॐ आदित्यादि नवग्रहा शुभकरा मेषादयो राशयो नक्षत्राणि च योगाश्च तिथयस्तद्देवता तद्गणा मासाब्दा ऋतवस्तथैव दिवसा सन्ध्या तथा रात
नमस्ते सम्पूर्ण दर्शक महानुभावहरूमा। यतिखेर तपाईँले यो रिक्सा र्याली कार्यक्रम देखिरहनु भएको छ। यहाँ चाहिँ रिक्सा र्याली भइरहेको छ। यो रिक्सा र्याली चाहिँ पशुपतिको पार्किङ स्थलबाट सुरु भएको छ र पछि फेरि चक्रपथ परिक्रमा गरिसकेपछि यसै स्थानमा आएर समापन गरिनेछ र हामीले जानकारी पाएका छौँ। तपाईँहरूले पनि भरपुर मनोरञ्जन लिनुहोला है त। धन्यवाद।
लोका समस्ता सुखिनो भवन्तु भन्ने वेद वाक्यलाई यस कोटीहोमले सबैमा सुख शान्ति फैलाउनेछ भन्ने कामना गर्दछु। र आज यस कार्यक्रमबाट नेपालमा लोपोन्मुख भएको यो रिक्सालाई चाहिँ रिक्सा र्याली जुन हुँदैछ त्यो रिक्सा र्याली राम्रोसँग सम्पन्न होस्, यसले कोटीहोमको राम्रो सन्देश जहाँ जहाँ यो पुग्छ यो फैलाउन सकोस्, यही कामना गर्दै म आफ्ना दुईटा आशीर्वचनहरू यहीँ नै विश्राम गर्दछु। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। लोका समस्ता सुखिनो भवन्तु, लोका समस्ता सुखिनो भवन्तु।
रिक्सा र्यालीमा छौँ र रिक्सा र्याली अबको केही समयमै प्रारम्भ हुने कुरा जानकारी गराउँदै अब भने शुभकामना सन्देश प्रवाह गरिदिनका निम्ति शुभकामना मन्तव्यका लागि आजका प्रमुख अतिथि आदरणीय व्यक्तित्व नायिका शर्मिला मल्लज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यो कोटीहोमको श्रावण महिनाको 1 गतेदेखि 32 गतेसम्म जुन आयोजना हुँदैछ, यो ऐतिहासिक कोटीहोमको सफलताको निम्ति जो यहाँको गरिमामय उपस्थिति छ, यहाँलाई धेरै धेरै सम्मान व्यक्त गर्दै प्रमुख अतिथि शर्मिला मल्लज्यूलाई शुभकामना मन्तव्यका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु।
एकदमै धेरै खुसी छु आज, किनभने हाम्रो देश यसै पनि देवी देवताले भरिपूर्ण भएको देश हो। त्यसमाथि पशुपति जस्तो क्षेत्रमा यस्तो महान कार्य हुँदैछ। एक महिनासम्म म त रातोपुलमा बस्छु, म त आफूलाई यस्तो भाग्यमानी ठान्छु कि म पशुपतिनाथसँगै नजिकै छु। त्यसकारण हजुरहरूको कार्यमा म निरन्तर समर्थन र सहयोग गर्छु नै, यो मेरो वचन भयो। सन्तोष भाइलाई धेरै धेरै धन्यवाद यस्तो राम्रो कार्यक्रममा मलाई सहभागी गराउनु भएकोमा। यहाँ आदरणीय व्यक्तित्वहरूलाई हार्दिक नमन। मलाई त्यस्तो भाषण गर्न आउँदैन, डायलग दियो भने म बोल्छु, म कलाकार भएँ। Thank you so much. यो काम जुन मानव सेवाले गर्दैछ त्यसको कार्य सफल पारौँ। Thank you so much, सबैलाई धन्यवाद। यो कार्यक्रममा सहभागी भइदिउँ। नमन, हार्दिक नमन सबैलाई। Thank you so much.
धेरै धेरै धन्यवाद। आफ्नो।
र मिडियाकर्मी सम्पूर्णमा म एकदमै सम्पूर्णमा नमन गर्न चाहेँ। नमस्कार मेरो, म गायिका सुनिता कार्की र म नेपाल टेलिभिजनमा कार्यरत छु। मानव सेवाद्वारा आयोजित कोटीहोम महायज्ञ श्रावण महिनाभरि हुँदैछ र उक्त कार्यक्रममा हामी सबैजना सहभागी बनौँ र उक्त कार्यक्रमलाई भव्य सभ्यताका साथ सम्पन्न गरौँ। मबाट जति पनि सहयोग जे जे हुन सक्छ म मेरो साइडबाट म हुनेछ भन्ने प्रतिबद्धता जनाउँदछु र उक्त कार्यक्रममा म पनि सहभागी हुनेछु श्रावण महिनामा। र मानव सेवा फाउन्डेसनलाई म एकदमै धेरै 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 शुभकामना दिन चाहन्छु यति गरिमामय कार्यक्रमको लागि।
र धर्मलाई हामी सबैले धारण गरौँ र मानव जीवनलाई साँच्चीकै नै एकदमै अद्भुत बनाऊँ। यसमा आध्यात्मिक जीवन धेरै महत्त्व छ हामी मानव जीवनको लागि र एकदम धेरै शुभकामना र हाम्रो सन्तोषजीलाई पनि धेरै धेरै धन्यवाद। म यस कार्यक्रममा पनि जोडिन पाएँ र एकदमै धेरै धन्यवाद दिन चाहन्छु। सबैजना मिलेर सबैजना आउनुहोला र कार्यक्रमलाई भव्यका साथ सम्पन्न गरौँ। धन्यवाद।